लुङ्गा बोल्न मिल्छ?
हजुर मिल्छ।
नमस्ते नमस्ते।
नमस्ते।
कतिवटा दुईवटा ल्याउनु भयो?
हजुर दुईवटा बाख्रा ल्यायो।
कहाँबाट ल्याउनु भयो लुङ्गा?
यहाँ हाम्रो लालचन्द्र पिङडाँडाबाट।
पिङडाँडाबाट।
हजुर मेरो धर्म राई हो।
नाम भनिदिनुहोस् न। धर्म राई।
हजुर
कति राख्नुभयो यसको?
यसको मैले 8000 जोडीको भनेको।
8000 जोडीको।
हजुर पाठी
पाठीहरू हो? ए बिकेको छैन।
छैन।
कति बेला आउनुभयो नि?
म त्यस्तै 7:30 बजी आइपुगेको।
7:30तिर आउनुभयो।
हजुर बिक्छ यहाँ होइन, दलाली बेसी भयो क्या, त्यही भएर अनि एउटाले कम्ती भन्ने अर्कोले धेरै भन्ने क्या।
तर बिक्छ होला, हेरौँ होइन?
एउटाले अब धेरै दाम दिने होइन, अर्कोले आएर फेरि कम्ती दिने क्या।
ए
व्यापारी धेरै भयो त्यहाँ, दलालीहरू क्या कुराहरू पैसा चाहिँ नदिने क्या, यति दिन्छु उति दिन्छु भन्ने अनि पैसा नदिने क्या त्यस्तो।
गफ मात्रै गर्ने।
हजुर
ए होइन ठिकै छ, बिक्ला हेरौँ होइन लुङ्गा?
बिक्छ बिक्छ, बिक्नु त बिक्छ।
ल लुङ्गा है, धन्यवाद है।
हस् त।
हस् ल ल ल म यता छिरेँ। बोका सानो सानो बोका टक्क। कहाँबाट ल्याउनु भयो? कति दाम? हजुर दाम कति?
15-16 भन्दैछ।
15-16 भन्दैछ। ए ल तपाईँको हो यो दुइटा? कतिमा किन्नुभयो कि बेच्न ल्याउनु भयो? बेच्न ल्याउनु भयो। कति यसको दाम?
दाम त 8 राखेको।
8 राख्नु भएको। बिकेन? बिक्छ होला। हजुर नमस्ते नमस्ते दिदी, कहाँदेखि ल्याउनु भयो? दुर्गापुरबाट। बिकेन?
बिकेन।
बिक्छ होला नि त।
खै पैसा दिने नै आएका छैनन्, कसरी बिक्ला र?
प्रत्येक हटिया लिएर आउनुहुन्छ?
आज घटे मात्रै हो।
आजको हटिया मात्रै हो। ए यो के बोका ल्याउनु भयो कि पाठी?
होइन, बोकै बोका छन्।
बोका दुइटै बोका। कति राख्नुभयो नि?
हजुर 15,000 राखेको।
15,000 राख्नुभएको। बिक्छ होला आशा गरौँ होइन? ल सानो भाइले के लिएर आयो हौ? सानो सानो पाठा, मान्छे अनुसारकै पाठा ल्यायो।
पाठी पाठी ल्यायो भने
ल सानो भाइले पनि पाठीहरू ल्याएछ। म छिरेँ अब उता। दिदी नमस्ते।
नमस्ते।
तिनवटा डोर्याउनु भयो?
चारवटा छन्, चारवटा।
चारवटा। यो घरको कि व्यापार?
घरकै हो।
घरकै हो। कहाँबाट आउनुभयो नि?
हामी यता उर्लाबारी।
उर्लाबारीबाट। अब यो कतिमा जान्छ?
35 मागेको, खोइ अब दिनेले कति दिन्छ।
नमस्ते, म माझा गरेँ। आज चाहिँ म यो दमकको पशु हाट, दमकको पशु बजार, यसलाई पशु हाट पनि भनिन्छ। यो दमकको पशु हाटमा म आज आइपुगेको छु होइन। तपाईँलाई म यो भित्र चाहिँ जस्तो अब पशुहरू कतिको महँगो छ के छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू देखाउँछु। यो बजारमा विशेषतः अब यसरी तपाईँले देख्नुभयो नि मेरो पछाडि गाईहरू, ऊ त्यो पर भैँसीहरू, साथै चाहिँ यो छेउछाउमा बाख्राहरू, अब यहाँ के के पाइँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई एकचोटि सरर यो बजार घुमाउने छु होइन। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ दमकको पेरिफेरी अथवा यता कहीँ हुनुहुन्छ भने चाहिँ तपाईँले यो पशु बजारमा आएर वस्तु बाख्राहरू खरिद बिक्री गर्न सक्नुहुन्छ है। तपाईँलाई चाहिने वस्तु बाख्राहरू एकदम छानी छानी रोजी रोजी मूल्यमा लान सकिन्छ यो बजार। यतातिर चाहिँ यो बाख्रा बोकाहरू ज्यादा राख्नु हुँदो रहेछ। यता यो सबै बोका हेर्नुहोस्, सानो सानो बोकाहरू टक्क, ए सानो ठुलो सबै बोकाहरू होइन। यता यो दुईवटा बोका। सेवारो हो काका, सेवारो।
स्याहार हो
कतिवटा? दुईवटा ल्याउनु भयो?
दुईटा
अहो कति राख्नुभयो दाम?
दाम यसलाई लास्टमा मैले 19 भनेको छु, मागेँ क्या, मागेँ।
हजुर 19 राख्नुभएको।
घरको व्यापारी होइन, यति दुईटा लिएर।
घरकै ल्याउनु, बिकेको छैन?
हजुर छैन, बिकेको छैन।
बिकेको छैन आज? ए घर चाहिँ कता काकाको?
घर मेरो पथरी हो।
पथरी।
हजुर हजुर नाम के अरे सुखबहादुर, शुक्रबहादुर।
नाम पनि भनिदिनुहोस् न त, नाम पनि भनिदिनुहोस् न। हजुर सुखबहादुर। ए ल बिक्छ होला, हेरौँ,
को नि बिक्छ बिक्दैन, अब आशा गरौँ एकछिन बस्ने हो, त्यहाँ किनभने जाने हो।
आशा गरौँ। हो जहिले।
किन्ने त आइरहेको छ तर कम्ती महँगो भएर पुगेन होइन दाइ।
हजुर
किन्ने त मान्छे ठिकै पहिले आज तर महँगो भन्नुभयो नि, महँगो भएर पो यस्तो भयो त होइन।
आउँछ, बिकेन।
ए तपाईँले किन्न लाग्नुभएको?
म किन्न खोजेको तर महँगो भयो नि।
कति दिनुभयो तपाईँले?
हजुर म त 16,000 दिएँ नि।
तपाईँले कति दिनुभयो? 16,000 दिनुभयो? 16,000 दिनुभयो, कुरो अलि मिलेन, 3,000को अन्तर आयो।
अलि मिलेन मिलेन।
काका घट्दै नघट्ने अरे।
कहाँ कहाँ घट्दैन नरे अन्तखेरि लिएर जानु, अब पानी पर्छ झन् दुब्लाउँछन् भनिरहेको छु मैले चाहिँ।
19 घटी नदिनु।
ल ल किनेर बेच्ने मिल्नु भने भइगयो नि।
मिल्न नमिल्ने पऱ्यो।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म यहीँ माथि दमकै हो।
दमकै हो? ए ल म एकचोटि बजार छिरेँ ल।
हवस् अरू उता जानु न ल।
ल यतै बोकाहरू। ल हेर्नुहोस् है यो ऊ ल जोडी दुईवटा 12मा ट्याक्क, 12मै दिनुभएको। ल 12मा यो दुईवटा। ए यतापट्टि अब मैले तपाईँलाई चाहिँ अघि देखाएँ दमकको पशु बजार होइन। ओ काका नमस्ते, सेवारो सेवारो। हजुरको नाम भनिदिनुहोस् त काका।
मेरो सम्बहादुर तामाङ,
कहाँदेखि ल्याउनु भयो यो?
दमक 2।
आफै पालेको कि व्यापारी?
खरखरेबाट ल्याएको।
खरखरेबाट।
पाल्दा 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 गरेर पैसा एक मुठो हालेर जसले भए नि पालेकै हो।
कतिमा बेच्न आँट्नुभयो यसलाई?
10.5, 10.5मा हजुर, 10,000मा दिइहाल्छु।
10.5मा। 10,000 आयो भने हुत्याइहाल्ने।
दिइहाल्ने।
ल ल मिलाएर हुत्याइहाल्नुहोस्, राखेर काम छैन। ए दिदी पनि हुनुहुन्छ, नमस्ते दिदी नमस्ते।
नमस्ते नमस्ते।
कहाँदेखि आउनुभयो नि?
ए म त यहीँ।
दमकै हो। यो दुईवटा डोर्याउनु भयो नि आज यति?
हजुर, आज यति नै हो।
तपाईँ व्यापारी कि कृषक?
ए म व्यापारी हो।
व्यापारी।
व्यापारी नै हो।
कुन कुन बजार जानुहुन्छ?
ढाँट्नु भएन, सही कुरो गर्नुभयो।
ढाँटेर किन ढाँट्नु?
त्यही त, ढाँट्ने कुरै आउँदैन नि त।
कुन कुन बजार जानुहुन्छ दिदी?
म सबै बजार जान्छु
जस्तो दमक आज
मधुमल्ला
सातै दिन।
सातै दिन, आज दमक, भोलि
दमक दामला जानु न,
भोलि इनरुवा,
जे सबैतिर भ्याउनुहुन्छ। ठिक छ ठिक छ।
पर्सि भन्नु न फेरि कोही सोधेको।
पर्सि भोलि यिनीहरू पर्सि धरान, आमा अनि गोर्सी
धरान सुनसरी, लेटाङ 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 मोरङ।
लेटाङ, लेटाङ मोरङ। ए जस्तो तपाईँ चाहिँ यो यसरी अब खरिद बिक्री गर्नुहुन्छ, चल्दैछ, ठिकै हुन्छ?
अहिले चलेकै छैन।
व्यापार अलिक ढुटो छ,
चल्छ, सिजनमा चल्छ।
सिजनमा चल्छ। कति राख्नुभएको यसको?
यी दुईटाको 10,000।
10,000। कुरो मिलेन?
कुरो मिल्ला जस्तो छैन, कुरो नमिल्ला जस्तो
कुरो मिल्ला जस्तो कुरो मिल्ला जस्तो छैन।
कति जति आउला जस्तो छ यसको? यसो बुझ्दा ग्राहकै आउनु भएको छैन, बितिहाल्यो नि त अनि।
आएकै छैन आज। बितो बर्बादै भयो, खतमै खतमै भयो, बर्बादै भयो।
अनि भनेपछि आज बोनी पनि नहुने हो त त्यसो भने।
नमस्ते, तपाईँ कहाँदेखि आउनुभयो नि?
नमस्ते, म यहाँ पाडाजुङ्गीबाट किन्न भनेर आएको, खोइ अब दाम सुन्दै तर्सिन्छु।
पाडाजोगी। तपाईँ?
अनि लानु न यो मिला।
ए लगिहाल्नु नि त ल, ढ्याक्कै अन स्क्रिन मिलाएर लानु त ल।
होइन नि, दाम सुन्दै त अब कुखुराको भाले जस्तो छ। अब दाम चाहिँ अब 10,000 अरे, अनिखेर अनि हो त्यही भएर होला 10,000 भएको।
भालेका दुईटा पैसा जाँदा
हौ बाजी पठाउनुहुन्छ है।
बाजी नपठाउने हामी
बाँध्दा त कुरै हुँदैन, यहाँ भनेको त्यस्तै हो, बजारकै हजार भन्दैनन्, हो त्यही हो।
ए जस यो पशु बजार पहिले जस्तो अलि छैन?
सस्तो। दाजु लाने दाइ
पहिले जस्तो अलिक छैन हौ अहिले, खोइ के भएर यस्तो हुन गयो।
छैन छैन।
ए अलि मन्दी छ है,
असार लाग्यो, अब साउन बन्दी, 2 महिना बन्दी हुन्छ।
हजुर मन्दी छ
भदौ लागेदेखि भदौ
अब 2 महिना मन्दी हुन्छ
अब यो बर्खाको समय हो होइन, बर्खाको समयमा अब मान्छेहरू सबै खेती रोप्न गए जस्तो छन्,
लाग्नुपर्छ व्यापार गर्नु।
भनेपछि
अब धान रोप्नु परेन, धानको भात खान मधेसमा।
असार र साउन मरिमरि काम गर्ने, भदौदेखि खुरुखुरु किन्दै खाँदै, मासु किन्दै खाँदै।
किन्दै खाने।
ल ल धन्यवाद है। ल यो चाहिँ दमक बजार, दमकको पशु बजार। यो म यता हेर्दै हेर्दै छिरेँ, यहाँ सुरुमा बोका देखियो, बोका चाहिँ बुझिहेर्नु पऱ्यो। स्याहार हो दाजु, कतिवटा ल्याउनु भयो?
छन् दुई तिनवटा छन्।
3वटा जति ल्याउनु भयो।
हजुर,
कहाँबाट ल्याउनु भयो नि?
हाम्रो पथरीबाट।
पथरीबाट। आज बिकेन?
बिकेनन् बिकेनन्, अब बर्खा लाग्यो, बिकेनन्, बर्खा लाग्यो, अब मान्छे किन्ने मान्छे छैन।
हौ बितो त अनि। हो कति राख्नुभयो यसको दाम?
यो 16 राखेको, 16 राखेको
हजुर 16। यो कतिवटाको?
दुईटाको
दुईवटाको 16। ए अनि आज खासै बिके जस्तो बुझिएन,
बिकेनन् बिकेनन् आज।
ल गाह्रो भइगयो नि।
बर्खा लाग्यो, मान्छे सबै खेतीमा छन्, के सबै खेतीमा लागेको छ।
यति दुईवटा मात्रै ल्याउनु भएको थियो?
यो तिनवटा हो।
ए यो 3टा हो। ए ल बिक्री हुन्छ होला एकछिनमा।
खै अब हेरौँ, बिके बिकिगयो, नभए अब घरमा लाने, घरमा लाने,
ल नबिके घरमा लाने, घरमै लगेर राख्ने होइन?
घरमै लगेर बढ्दै गर्छन्, दाम नि बढ्दै गर्छ, घाँस खान्छन् बढ्छन् नि।
हजुर। ए ल दाजु ल ल ल, हजुरको नाम के पर्यो होला एकचोटि भनिदिनुहोस् न त।
ल ल हुन्छ ल। मेरो चाहिँ नरबहादुर लिम्बू, लिम्बू हजुर, पथरी।
नरबहादुर लिम्बू, पथरी। ए ल बिक्छ होला आशा गरौँ होइन।
खै हेरौँ न अब के हुन्छ, भन्न सकिँदैन, बिक्छ पनि बिक्दैन पनि भन्नै सकिँदैन, थाहा छैन, थाहा छैन।
के हुन्छ थाहा छैन है। ल है त ल, तपाईँलाई मैले संसारमा देखाएको थिएँ क्या अस्ति, त्यही भएर सोधेको। अह ल ल, कारोबार हुँदैछ? कतिमा?
17मा।
17मा।
दिनुभयो, 17.5 माग्दैछ।
हौ काका सेवारो है, सेवारो है काका, सेवारो है।
हजुर सेवारो, हजुर सेवारो।
अनि यो बिक्री गर्न लाग्नुभयो?
हजुर यहाँ थोरै थोरै मिलेको छैन।
दाम काम अलि मिलेन?
17 दिनुभएछ, 17.5 माग्दै हुनुहुन्छ।
ए 17 दिनुभएको, 17.5 माग्दै हुनुहुन्छ।
500ले मिलेको छ।
ए ए ए
ल 200 हाल्नु। ए पऱ्यो त हजुर, लेखाइ त पऱ्यो त।
ल, होइन यो त निकै चकचके छ है क्या हो।
के गर्नु अब तपाईँ एक ल्याउनु त। त्यही त मैले तपाईँलाई लेखाइ छोडिदिएँ।
ल यो दुईटा।
एउटा पनि लेखाइ तपाईँले एउटा मैले गरिदिएँ भन्न सक्दिनँ। अब तपाईँ 200 दिनु भइगयो त ल।
ए तपाईँले 17.5मा भन्नुभएको, उहाँले 17 दिँदै हुनुहुन्छ।
हजुर मैले 200 मात्रै मागेँ किनभने
ए 200 माग्दै हुनुहुन्छ।
चिया खान
त्यति कुरो त मिल्छ हौ,
हजुर हजुर
है, मिल्ने कुरो हो, मिल्ने कुरो।
मिलिहाल्छ नि, त्यति मिलाउनु पर्छ।
किनभने तपाईँलाई चिया खान 200 रुपियाँ दिन्छ उहाँले,
तर निकै
त्यही त भनेको अब
दिनुहुन्छ।
चकचके बोको ल्याउनु भएको छ है।
होइन, बोका त चकचकै, मान्छे नै चकचकै उहाँ त। होइन, मान्छे उमेरमा साह्रै चकचकै हो, हेर्नु न, कुरो मिलेर ठ्याक्कै
नगर्न उता हिजो अस्ति त्यहाँ माथि चकचक गरेको देखेछ ठ्याक्क भन्नु।
ल ल ल, यो चाहिँ दमकको पशु बजार।
होला नगर केटा
कतिवटा ल्याउनु भयो तपाईँले?
होइन, मैले पनि छवटा ल्याएको थिएँ, दुईवटा रहेको छ।
कहाँबाट ल्याउनु भयो?
मेरो त यहीँ नजिकै हो, यही दमकै वरिपरि हो।
नजिकै भन्नाले दमककै वरिपरि।
200 दिनु।
नाम भनिदिनुहोस् त, नाम भनिदिनुहोस् न।
हजुर, मेरो त कालदाई हो, कालदाई हो नाम, कालदाई।
हजुर, सालदाई कालाई। ओहो, चर्चित नाम कालाई।
फेरि कालदाई कालदाई त ठ्याक्कै हामी कालदाई कालदाई लो हेर्नु।
तर अबको जमानामा नि
ए दुवै भाइ कालाई हो,
अब कालदाई त बिउको लागि पनि पाउँदैन अहिले त, पाइँदैन अब त,
काइला चाहिँ बिउ पनि पाइँदैन सर, अब चाहिँ बिउ पनि पाइँदैन काइला चाहिँ।
काइलाको।
पाउँदैन हो।
काइलो त गाह्रै हुन्छ।
यो भिडियो मैले सामाजिक सञ्जालमा राख्न सक्छु नि होइन?
मजाले सकिन्छ, सकिन्छ।
ल भनेपछि कालाईको बाख्रा भनेर हालिदिनु पर्यो।
ल कालदाई कालदाईको बाख्रा भएर हालिदिन सक्नु।
कालाई कालाईको बाख्रा, ल जोडी कालाई।
जङ्गलमा जानुपर्ने।
हजुर, अहिले अलि भ्याएको छुइनँ, एक दुई दिनमा जाने।
बाख्राको बाख्रा होइन, बाघको बाख्रा त
चिन्नुभयो तपाईँले? ल म
किन बाघ?
ल आमामा यो अहो कहाँदेखि ल्याउनु भयो काका? नमस्ते,
ए हजुर नमस्कार, म त उर्लाबारीबाट। हजुर मेरो नाम चाहिँ गोपाल प्रसाद नेपाल हो।
हजुरको नाम भनिदिनुहोस् न।
एउटा बोको पालेको थिएँ र।
गोपाल कृष्ण नेपाल।
हजुर
यो यति एउटा ल्याउनु भयो?
हजुर यति एउटा ल्याएको घरबाट।
यति एउटा ल्याउनु भयो? कति यसको दाम?
यसको दाम मैले 9.5 भनेको। हजुर हजुर
9.5। कति बेर भयो ल्याउनु भएको?
ल्याएको त लगभग आधी घन्टा जस्तो भयो।
आधी घन्टा। ए भर्खर ल्याउनु भएको छ, बिक्छ।
अब हेरौँ हजुर,
ग्राहकहरू आउँदै हुनुहुन्छ होला नि।
अब सोध्दै हुनुहुन्छ एक दुईजनाले।
अब एक दुईजनाले सोध्दै हुन्छ, एकछिन पैसा मुठो बोकेर झ्याप ऊ आइहाल्नु भयो।
मैले 9.5 भनेको। हजुर हजुर आउँदैन, 8मा आउँदैन।
ल
हजुर 8मा त धेरैले माग्नुभयो, मैले दिन सकिनँ, बरु घरै फिर्ता लानु।
बरु अलि दिन पाल्ने
बरु पाल्ने हजुर, अलि दिन पाल्छु, दसैँमा निकाल्छु, दसैँमा 15,000मा बेच्छु नि हौ।
आनन्दले। ल
खानापिना खाइहाल्छ।
काका नमस्ते,
नमस्कार नमस्कार, म मिक्लाजुङ मधुमल्ला।
कहाँदेखि आउनुभयो नि? मधुमल्ला। कतिवटा यो दुइटा ल्याउनु भयो?
8-9वटा ल्याएको थियो, अब दुईवटा छ,
हजुर। ए अरू बेचिसक्नुभयो?
अरू बेचियो।
तपाईँ व्यापारी हो?
म व्यापारी हो,
अहो, कति वर्ष अगाडिदेखि गर्नुभयो?
28 सालदेखि
2028 सालदेखि व्यापार गर्नुभएको।
यसो बाख्रा पशु व्यापार गरिराखेँ,
अनि पुरानो व्यापारी पो हुनुहुँदो रहेछ त।
एकदम पुरानो। म पकेट खर्च हुन्छ
हुन्छ। यो दमकको पशु बजार चाहिँ कहिलेदेखि लागेको हो काका?
24 सालदेखि,
2024 सालदेखि।
24-25मा देखि लाग्यो, 28देखि चाहिँ यहाँ ल्याउनु
तपाईँले 28देखि कारोबार गर्नुभयो, यहीँ आउँदै हुनुहुन्छ। ए ल काका, ल कति राख्नुभयो दाम?
यिनीहरूलाई 17,000 भनेको छ, 14 दिँदैछन्।
14 दिँदै हुनुहुन्छ, अलिक कुरो मिलेको होइन? ए ल हस् काका, हस् ल। ल यो चाहिँ दमकको पशु बजार हेर्नुहोस् है। अब म बाख्रातिर यताबाट अब म जाँदैछु, म गाई भैँसीतिर यता वस्तु भाउ के के पाउँछ म टक्क जानेछु, भित्र छिर्नेछु। काकाले यतै बाख्रा लिएर बस्नु भएको छ। यहाँतिर चाहिँ यस्तो छ है बजार, हेर्नु है। यो चाहिँ दमकको पशु हाट। ए अब यहाँ गाईहरू भैँसीहरू यतातिर झ्याप्पै लैनो गाई, लैनो गाई रहेछ है। ए यो तपाईँको गाई?
हजुर नमस्कार।
नमस्ते, परिचय भनिदिनुहोस् न,
मेरो चक्रबहादुर बोहरा हो।
कहाँबाट ल्याउनु भयो?
यो माथि दमक 3बाट।
दमक 3बाट।
हजुर,
आज यसलाई बिक्री गर्नुपर्ने?
हजुर
चट्ट चाहिँ नै बिहाको गाई ल्याउनु भएको छ है।
हजुर।
कति महिना भयो बिहाको?
बिहाको यो 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर।
अनि कति दाम राख्नुभयो यसको?
यसको 55 राखेको चाहिँ अब ग्राहकहरूले नै दिनुभएको छैन अहिलेसम्म।
कतिदेखि मोलमोलाई हुँदैछ अहिले?
अहिले हुँदैछ 44सम्म।
44सम्म चाहिँ हुँदैछ।
हुँदैछ।
ए भनेपछि नेर नेर आउँदैछ।
निर त आउला जस्तो छैन, गृहमन्त्रीले मान्दैन फेरि, आफू त दिउला अरे।
गाह्रो छ होइन?
गाह्रो छ हौ, गृहमन्त्रीसँग चल्न गाह्रो छ।
गाह्रो छ नि होइन? अनि गृहमन्त्रीको सल्लाह त लिनै पर्यो नि त, नत्र फेरि अप्ठ्यारो होला भोलि होइन?
सल्लाह लिनै पर्छ, सल्लाह बेगर हुँदैन। हजुर हस् हजुर, ल्याएको 2 घन्टा जति हुन लाग्यो।
ल है त, कति बेर ल्याउनु भएको? कति बेर ल्याउनु भएको? 2 घन्टा जति हुन लाग्यो।
हजुर, यो गाई ब्याएको 1.5 महिना भयो अहिले।
कहिले ब्याएको हो? 1.5 महिना भयो। अनि दुध आफूले नखाने?
खाने नि गाई छ नि, अझै दुईवटा छ नि घरमा छ।
ए अझै दुइटा छ। ए त्यसो भने त बेच्नुहुन्छ।
हजुर, व्यापारी होइन म, घरको मान्छे हो।
तपाईँ आफै पालेर ल्याएको?
हजुर,
ल है त, बिक्छ होला आशा गरौँ होइन? ल
आशा गरौँ। अब तपाईँको धन्यवाद, त्यति भनिदिनु, धन्यवाद।
होइन, यो अब म आज यसो दमकको पशु बजार कस्तो लाग्दो रहेछ भनेर छिरेको कि, अनि तपाईँको गाई चट्ट चाहिँ नि यहाँ भर्खर अब ब्याएको भेटियो, यहाँ ल्याउनु भएको, त्यही भएर सोधेको है।
हजुर हजुर, हस् हस्।
अन्यथा नलिनुहोस् ल।
हजुरको नाम?
मेरो माझा घरे भन्ने सुन्नु भएको छ कतै?
सुनेको छु।
हो त्यही माझा घरे भन्ने मान्छे ल।
हजुर, हस् हस्।
हस् है, ल हस् ल। यतातिरै गाईहरू चट्ट सानो सानो गाई, राम्रो राम्रो गाईहरू होइन। यता हेर्नुहोस् सानो ठुलो गाईहरू सबै छ। काका यता बसिरहनु भएको छ हाँस्दै हाँस्दै। कतिवटा ल्याउनु भयो काका? नमस्ते काका, नमस्ते।
नमस्ते,
नाम भनिदिनुहोस् न।
मेरो कृष्ण थापा।
कृष्णबहादुर थापा। कुन गाई हो तपाईँको यो?
मेरो यो पनि हो,
यो पनि हो? यो दुईवटा हो। यो त भर्खर ब्याएको हो कि क्या हो?
यो भर्खरै बिहाको।
ए कति भयो यो ब्याएको?
यो बिहाको अहिले 21 दिन भयो।
21 दिन।
त्यो गाई मेरो होइन भाइ, अर्काको हो।
ल यो गाई कति राख्नुभयो? यो कति भयो ब्याएको यो चाहिँ?
यो बिहाको त 1.5 महिना भयो, 1.5 महिना भयो।
1.5 महिना। कति राख्नुभयो दाम?
यसको 75
75। ए अनि ग्राहकहरू लाग्दै हुनुहुन्छ?
लाग्दैछ,
अलिक कुरो मिलेको छैन क्या?
अलिकति मिलेको छैन, अलिक तलमाथि तलमाथि।
यसको कति?
यसको 35 राखेको, यसलाई 27 पुर्याउँदैछ अहिले, 27 पुर्याउँदैछ।
27 चाहिँ पुर्याउनु भयो? बिक्छ होला होइन?
बिक्छ।
यो बजार तपाईँ आफै पालेर ल्याउनु भएको कि तपाईँ व्यापार?
होइन, यो आफ्नै हो नि अहिलेका चाहिँ, यो अरू चाहिँ व्यापारीले पनि ल्याएको हुन्छ, यो चाहिँ मेरो घरकै हो, मेरो घरको।
ए यो चाहिँ तपाईँको घरकै हो। ए ल बिक्छ होला।
ल बिक्छ।
ल हस् काका है त।
ल।
ल म एकचोटि बजार घुम्नु पऱ्यो। ल यतापट्टि यो गाईको लाइन, ए सानो चटक्क परेको बाछा माउ चिडिक्क परेको हेर्नुहोस् त कति राम्रो। कसो गाई हो यो? म यतातिर लागेँ अब। यतातिर सर चाहिँ यता भैँसीहरू गाईहरू यता प्रशस्त छ होइन, पाडाहरू पनि। त्यो हुँदाखेरि मैले सर यता सर चाहिँ एकचोटि घुम्नु पऱ्यो। दमक बजार पशु हाट पनि कस्तो रहेछ। अनि सानो बाछा टक्क निदाएछ। अब यो एकचोटि म तपाईँहरूलाई सर देखाउँ होइन। यता भैँसीमा आइपुग्यो। कसको तपाईँको भैँसी? नमस्ते, नाम भनिदिनुहोस् न।
भूपेन्द्र प्रसाद यादव।
भूपेन्द्र प्रसाद यादव।
हजुर
ए यो बिक्रीमा ल्याउनु भयो माउपाडै?
हजुर, मौका
कतिको हौ यो?
भनाइ चाहिँ 1 लाख गरेको, आफूले चाहिँ छैन, 60 चाहिँ दियो।
ग्राहक अलिक कुरो मिलेको छैन। कतिसम्म दिने चाहिँ आउनुभयो? 60सम्म चाहिँ आउनुभयो। ए यो घरकै हो कि तपाईँ व्यापार हो?
व्यापारकै हो।
ए ल ठिक छ ठिक छ। दमक बजार कहिलेदेखि आउनु हुँदैछ?
म त दमक बजार धेरै पुरानोदेखि आएको, म 65
ए कति वर्ष अगाडिदेखि आउनुभएको?
सालदेखि आएको।
65 सालदेखि।
हजुर
ए यसरी कारोबार गर्दै हुनुहुन्छ दमकमा है।
हजुर,
ल कतिको महँगो छ हौ यो बजार?
महँगै छ भन्दा पनि माल पाइँदैन पहिले जस्तो। पहिले माल आउँथ्यो हामीले 17।
माल कम भएपछि महँगो हुने भइहाल्यो। ए ल धन्यवाद है। सर र दमकको पशु हाट। ए हेर्नुहोस् यहाँ चट्ट यतापट्टि भैँसी पाडाहरू यता प्रशस्त छ होइन। तर यो अलि खोन्दाबारीको आइतबारे बजार जति चाहिँ अलि लाग्दो रहन्छ यहाँ पाडाहरू भैँसीहरू। अब यहाँ सानो सानो पाडाहरू छ यता। ए सानो चट्ट चाहिँ नि जोडी पाडाहरू। यो म सरर एकचोटि घुम्नु पऱ्यो भनेर चाहिँ यता लागेँ होइन। अब म यता भित्र छिर्छु बजारतिरै, सुइँ बजार हेरेर आउनु पऱ्यो। ल यतातिर चट्ट जोडी पाडा, जोडी राँगा।
जोडिरहेको।
नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म मेरो मेदनी नाम।
मेदनी के थरी?
रिजाल।
मेदनी रिजाल। चट्ट ल्याउनु भयो। कतिमा ल्याउनु भयो यो? कति राख्नुभयो यसको?
यसको?
हजुर।
यसको 28।
28 राख्नुभयो जोडीको?
28,000।
ए, अनि के छ बिक्री वितरण अहिले भएको छैन?
आज छैन खासै।
आज बजार अलिक कम्ती लाग्यो हो?
कम हो।
किन त्यस्तो चाल पर्यो हौ?
यो पानी आयो, अब खेतीपातीको समय, अब मान्छे खेतीमा लागे।
हजुर। अनि त्यो हुँदा आज अलिक बिक्री वितरण कम छ।
आज अलिक कम छ।
तपाईँ व्यापारी कि कृषक?
व्यापारी हो।
ए, व्यापार नै गर्दै।
व्यापारी पनि कृषक पनि।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
भयो, मैले त 38 सालदेखि गरेको।
2038 सालदेखि। यो दमकको पशु हाट चाहिँ कहिलेबाट लागेको हो?
यो चाहिँ अब एकछिन चाहिँ अलि बिर्सियो।
हजुर।
धेरै वर्ष भयो। यो पुरानो बजार हो।
धेरै वर्ष पुरानो बजार हो है।
यो दमक दुबी यी हटिया पुराना हुन्।
हजुर। तपाईँ कहाँ कहाँ कुन कुन बजार चाहिँ जानुहुन्छ?
म दोबाना, कुशलचोक, बेलबारी, दमक।
हजुर। दोमना चाहिँ कहिले लाग्छ?
है?
दोमना चाहिँ कहिले लाग्छ?
दोबाना बिहिबार र आइतबार।
ठुलो पशु बजार लाग्छ त्यहाँ पनि?
ठुलो बजार लाग्छ।
यो पूर्वको सबैभन्दा ठुलो पशु बजार चाहिँ कुन हो?
दोबाना।
त्यत्रो लाग्छ है?
ठुलो बजार हो, पुरानो बजार हो।
दोमना भने कहाँबाट जान्छ?
काने पोखरीबाट।
ए, काने पोखरीबाट ओह्रालो। ए ल, 26-27 किलोमिटर। ए, अनि तपाईँले यो अब ल्याएर राख्नु भएको छ, कति बजी आइपुग्नु भयो?
यहाँ 6:30 बजे।
6:30 बजी। अहिलेसम्म बिकेन?
बिकेको छैन।
भनेपछि आज कति हल ल्याउनु भएको थियो?
एक दुई हल बिके। 3 हल।
3 हल। ए, अब बिकिहालेछ नि, यो त बिक्छ। जाने बेला हुत्याइदिनुपर्छ यसलाई, अलिअलि आयो भने।
अलिअलि आयो गए, घाटा नाफा गरेर हिँड्नुपर्छ।
अर्कोमा राम्रै भयो होला नि त।
दुई चार पैसा भयो।
भनेपछि अब केही भएन नि, साउ आयो भने हुत्याइदिने जाने।
हुत्याउने हो।
ल है त, धन्यवाद। ल ल, भाइहरू पनि साथी हो उहाँको, सँगै हो?
ल।
मेरो दोमनै हो।
दोमना। तपाईँ पनि व्यापारी?
व्यापारी।
के ल्याउनु भएको छ आज तपाईँले?
पाडा ल्याएको छु 4।
पाडा? ए, यो पाडा हो? ए,
पाडाकै गोठमा जन्मेको यता उता देखाउनु न।
हो त।
उता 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 जानु, उता अगाडि।
पाडाको गोठमा जन्मेको चाहिँ यो है।
कति कति यो सबै तपाईँको हो?
मेरो।
ए, कति बिकै बिकेन हौ आज?
छैन अहिलेसम्म बिकेको छ।
नाम भनिदिनुहोस् न।
मेरो भगवान चन्द्र यादव।
ल, अब यो कतिमा जान्छ?
35 मागेको, खोइ अब दिनेले कति दिन्छ?
35 चाहिँ तपाईँले माग्नु भएको?
हलको बिक्नु पर्ने अब हेरौँ, बजार छैन।
बिक्छ होला? कति वर्ष हुनुभयो अरे?
म 38 वर्ष।
38 वर्ष। जमानादेखि व्यापार थाल्नुभयो?
जमाना बच्चैदेखि व्यापार गरेको।
बच्चैदेखि?
बच्चैदेखि।
ए, दोमना चाहिँ धेरै ठुलो लाग्छ बजार?
जमाना ठुलो लाग्छ।
यो दमक अलिक घटेको हो अहिले पहिलेभन्दा बजार?
बजार सबै घटेको छ अहिले।
घटेको छ है, व्यापार छैन।
छैन।
ए, अनि यो अब यसको कति राख्नुभएको? यिनीहरू यो जोडी छ नि, यसको 40, यो पल्लो?
यसको 40 भनेको। पल्लोको 38 भनेको।
पल्लो 38। ए ल ठिक छ, यो तपाईँको भिडियो म सामाजिक सञ्जालमा राख्न सक्छु नि है?
हुन्छ।
ल है त, धन्यवाद। ल ल, तपाईँ जस्तो अब कहीँ कहीँ टाढाबाट पनि यो भिडियो हेर्नुहुन्छ होइन, अब यो तपाईँसँग चाहिँ राँगा व्यापार, अब राँगा लिन कोही चाहनुभयो भने चाहिँ पाइन्छ?
पाइन्छ।
तपाईँलाई कसरी सम्पर्क गर्ने त? कुन कुन बजार जानुहुन्छ?
मेरो दोमना बजार घरै हो हाम्रो।
घरै हो? सम्पर्क नम्बर भनिदिनुहोस् न त।
9807330358।
9807330358।
58।
कसैलाई चाहिँ तपाईँको भिडियो हेरेर तपाईँसँग सम्पर्क गरेर राँगा चाहियो भने सम्पर्क गर्दा हुन्छ।
हुन्छ।
ल है, धन्यवाद। ल ल, यो तपाईँले देख्नुभयो यतातिर राँगा साना पाडापाडीहरू होइन, अब ऊ परतिर भैँसीहरू।
धन्यवाद।
यो चाहिँ बजार तपाईँको दमकको बजार, पशु बजार। यो ठिकै छ, राम्रै छ बजार। यहाँ चाहिँ तपाईँले जस्तो अब यसरी सानातिना राँगाहरू, पाडाहरू, भैँसीहरू होइन, दुना गाई, बाख्राहरू सबै पाउनुहुन्छ। अब यो राँगाहरू यता मेन हो। अनि यसरी अब सानो ठुलो सबै खालको। ल नयाँ किनेर ल्याउनु भयो? सानो ठुलो सबै छ भाइ। ल ओके, यो यहाँ चाहिँ गतिलो राँगा रहेछ दुईटा। यो राँगा कसको हौ? तपाईँको हो? कति राख्नु भएको छ? किन्ने मान्छे आइदिएन। नमस्ते।
नमस्ते हजुर।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो रतुवामा 5।
रतुवा माइपाँच, नाम?
नाम सुरेन्द्र कुमार शाह।
सुरेन्द्र कुमार शाह।
हजुर।
यो जोडी राँगा ल्याउनु भयो?
एक जोडी यो ल्याएको छ, एक जोडी यो ल्याएको छ, दुईटा उता छ।
ए यो पल्लो पनि हो तपाईँकै हो?
ए त्यो पल्लो तपाईँको, यो तपाईँको, अर्को कुन?
अर्को वा पर छ
ए ओ त्यो परतिर। कति राख्नुभएको नि यसको?
1 लाख राखेको।
यसको 1 लाख।
हजुर।
यो पल्लोको 85।
यसको 85।
बिकेन?
बिकेन छैन, कोही किन्ने मान्छे नै छैन।
बेच्ने मान्छे भेला हुनुभयो जम्मै?
सबै आज बेच्नै थियो, किन्ने नै छैन आज।
किन्ने मान्छे कोही छैन। किन
किन्ने एउटा उतो कालो भेष लाउने छ, किनिदिँदैन, के गर्नु?
त्यो भाइले? किन आज किन बिकेन हौ?
खै के भयो आज बजारमा?
बजार अलि मन्दी हो? बजार अलि मन्दी हो।
बजार पुरै मन्दी छ।
ए यो त अनि राँगा त तपाईँको अनि लग्ने बित्तिकै जोत्ता नि भयो, मासुको लागि लाँदा नि भयो होइन?
दुईतिरै भयो, जोत्ता पनि हुन्छ, काट्न पनि हुन्छ, मासु बेला राँगा छ।
ए कुन कुन बजारमा जानुहुन्छ तपाईँ?
मै दमक मात्रै आउँछु, दमक र दामुना जान्छु कहिले।
ए दमक मात्रै आउनुहुन्छ? ए दमक र दामुना। दामुना चाहिँ कहाँनिर हो ठ्याक्कै?
सिजुवादेखि पारी झापामै पर्छ।
ए झापामै पर्छ। ए ल है त, ल ल ल। यो चाहिँ टक्क राँगा। अब ए हेर्नुहोस् यता चिलो चिलो राँगाहरू छ होइन, भैँसीहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। ऊ परतिर यतै पर राँगा गाईहरू होइन, ऊ त्यो परतिर गाईहरू। यो दमकको पशु हाट। मैले तपाईँलाई चाहिँ सरसर्ती किन पनि देखाइदिएको हो भने यो चाहिँ अहिले यसरी बजार अब लाग्ने क्रमहरू अलिक कम हुँदैछ होइन, त्यही भएर पनि मैले तपाईँलाई देखाइदिएको यो बजारहरू। अब यो बजारमा चाहिँ कस्तो भने तपाईँको पहिले पहिलेको परम्परागत बजारहरू जस्तो पनि हो होइन। अब मैले यो ठुलो माउहरू चाहिँ सोधिनँ भैँसीहरू, अब यसको पशुधनी मैले चिनेको छैन। अब ठिकै छ, तपाईँले हेर्नु होला। तपाईँलाई मैले अब अघिसकेसम्म एक दुईवटा गाईहरू देखाएँ, एक दुईवटा भैँसीहरू देखाएँ होइन, बजार यो देखाउँदैछु। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँलाई चाहिँ जस्तो अब यही पेरिफेरीमा हुनुहुन्छ र पशुहरू चाहियो भने चाहिँ तपाईँ यो दमकको चाहिँ पशु हाट आउन सक्नुहुनेछ। दमकको पशु हाट आएर तपाईँले यहाँ छानी छानी रोजी रोजी राँगा भैँसी लान पाउनुहुन्छ। यहाँ दुईजना काकाहरू देख्दैछु, म उहाँसँग गफ गर्छु।
गाइज।
ल काका नमस्ते। नमस्ते नमस्ते।
हल्की मारे।
यो गाईहरू ल्याउनु भयो?
हजुर हजुर सर।
के के ल्याउनु भयो?
बरहरू
ए यो त्यो बाछा बाछी कहाँदेखि ल्याउनु भयो?
मधुमल्ला सर।
मधुमल्ला। बिक्री भएन आज?
आज भएन सर।
आज रुङ्गाई मात्रै भयो। छाता एकछिन बन्द गर्नु हो काका, छाताले गर्दा तपाईँलाई नै देखिएन यहाँनिर।
हो ल ल सर, ल सर, ल ल ल।
छेलो। तपाईँ व्यापारी कि कृषक?
हामी व्यापारी नै भन्नुपर्छ सर।
व्यापारी नै भन्नुपर्छ।
हजुर।
आज तर पत्तो लागेन,
आजको बजार डाउन छ सर।
डाउन छ है।
हजुर।
यो दुइटै बाछा हो?
मन्दी। बरे बर हो, उतो नि बर हो, यो नि बरै हो सर। यो बाछी हो।
अह भनेपछि अब अलि पछाडि त दाउँदा हुने रहेछ नि त लगेर।
लगभग पालेर हुन्छ त सर,
कति एक वर्ष पाल्नुपर्छ दाउनलाई?
5-6 महिना पाल्नुपर्छ होला।
5-6 महिना जति पाल्नुपर्छ। ए यो गाई यसको कति राख्नुभयो?
यसको तपाईँको 19,000 आएको छ।
19,000 यसको। यो बाछाहरू
बाछाहरू 8,000 9,000 त्यस्तै राखेको छ सर।
ए जोडीको 8,000?
हजुर।
ए यो हेरी हेरी छ।
हेरी हेरी 9,000 18,000।
ऊ त्यो 18,000। कस्तो बजार अलि मन्दी भएको हो?
धेरै मन्दी छ।
अलिकति सबै बन्द छ।
हजुरले यो कति वर्ष अगाडिदेखि कारोबार गर्नुहुँदैछ?
हामीले तपाईँको भयो 12-15 वर्ष भइसक्यो भयो सर।
12-15 वर्ष। ए उता गाउँघरतिर किनेर ल्याउनुहुन्छ,
गाउँबाट भेला पारो ल्यायो, त्यस्तै छ सर।
तर दमकको पशु हाटले आज खासै फाइदा चाहिँ गराएन।
छैन छैन सर, कसैलाई पनि छैन फाइदा हुने। व्यापारी वर्ग आज मरिरहेको छ।
आज कुन कुन बजार जानुहुँदैछ काकाहरू चाहिँ?
हजुर। हामी त यही भयो अनि सोमबार मधुमल्ला, हाम्रो मधुमल्ला घर हो होइन, त्यहाँबाट अनि माङ्लारे त्यति तिनवटा बजार हजुर हजुर।
हजुर। ए तिनवटा बजार गर्नुहुन्छ। ए कति वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ? 15 वर्ष भन्नुभयो होइन?
15-16 वर्षको सर।
यो दमकको यो पशु हाट छ नि काका, यो पशु हाट चाहिँ सुरु भएको अथवा यो पशु हाट लाग्न थाले चाहिँ कति वर्ष भइसक्यो थाहा छ हजुरलाई?
हजुर।
यो त धेरै भयो होला हौ।
त्यो निकै भयो होला हो, कति भयो होला है,
मैले 50 सालदेखि व्यापार गरेको, 50देखि गरेको, त्योभन्दा अगाडिदेखिको यहाँ यस्तै थियो।
2050 सालदेखि तपाईँले गर्नुभयो? यस्तै थियो है। ए भनेपछि आज व्यापारले अलि निराश निराश पार्दैछ होइन काका?
धेरै नर्मल।
अरू हटियाबाट यसो अलिअलि गोजीमा हालेको त्यो सम्झिनुपर्छ, आज निराश हुनु हुँदैन।
कति सकिने भयो आज, नास्ता पानी सकिने सर। मिडिया गर्दै हुन्छ सरले।
कति वर्ष हुनुभयो नि?
हजुर।
कति वर्षको हुनुभयो हजुर?
मैले कति भने 25 सालको मान्छे 55 56 57 58 वर्ष लाग्यो।
अब कडा हुनुहुन्छ त, कडै हुनुहुन्छ।
हजुर। के गर्नु अब, हुनै परेको छ दुःखले होइन।
हुनै परेको छ होइन?
नमरिन्जेल त गर्नै पऱ्यो, हात खुट्टा चलाउँदा सर के गर्नु अब, भएन भएन, दुई पैसा कमाएर खानै पऱ्यो।
पऱ्यो नि, पऱ्यो नि काका, पऱ्यो नि, नगरेर त भएन नि त। पऱ्यो, गर्नु पऱ्यो, नगरेरै भएन नि।
पर्छ। हजुर धन्यवाद।
ल हस् काका है, धन्यवाद। हस् ल ल म अब यहाँ काकाहरूसँग गफ गरेँ।
गरिहाल्नु।
ल यतातिर यो गाईहरू छ, यता सानो ठुलो गाईहरू सबै होइन। यहाँ चाहिँ नि सबै राम्रो छ, चट्ट परेको बरहरू।
यो त अलि पछाडि त हुन्छ होला त दाउनु। कसको हो यो?
उहाँ दाइको हो।
ए नमस्ते, नाम भनिदिनुहोस् न।
नमस्ते, शमसुल हक।
ए कहाँबाट ल्याउनु भयो यो? किन्नुभयो कि बेच्न आँट्नुभयो?
यो बेच्न ल्याएको सुनवर्षीबाट
कहाँबाट ल्याउनु भयो नि? सुनवर्षीबाट। कतिवटा लिएर आउनु भएको थियो?
4-5वटा ल्याएको थिएँ।
5वटा।
हजुर, यो बाँकी रह्यो।
अब यो बाँकी रह्यो। यो किन अलि बिकेन?
खोइ दाम दिएन नि त्यो भएर
तपाईँले कति राख्नु भएको यसको?
मैले 11,000 मागेँ।
11,000 माग्नु भएको। दिनेले कति दिनु हुँदैछ?
दिनेले 8,000 9,000 दिँदैछ।
अब बिचमा मिल्नुपर्छ हौ, अब फर्काएर लानु पनि अलि झमेलै हुन्छ होला। कतिसम्म आयो नि हुत्याइदिने त?
दससम्म आयो भने दिइहाल्नु।
दिइहाल्ने, हुत्याइदिइहाल्ने। ए अरू चाहिँ राम्रै दाममा बिक्यो। अब अनि अरूको नाफाले पनि अब यसलाई यसो मेकअप गरेर छोडिदिनु पऱ्यो नि, हुत्याउनु पऱ्यो नि होइन?
हो नि,
कति वर्षदेखि गर्दै हुनुहुन्छ व्यापार हो तपाईँको?
व्यापार हो।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
म 20 वर्षदेखि,
20 वर्ष अगाडिदेखि। कति उमेरको हुनुभयो नि?
म 35 पुगेँ
35 पुग्नुभयो। हो, अनि बच्चैबाट थाल्नुभएको व्यापार?
बच्चैबाट।
ए ल ठिक छ, बिक्छ होला आशा गरौँ होइन?
ल ल,
कति बजी आइपुग्नु भएको थियो?
बिहान 8 बजेतिर।
8 बजी आउनु भएको थियो। अब एकछिनमा बिक्छ कि?
अब खोइ हेरौँ।
हुत्याउनुहोस् हुत्याउनुहोस् मिलाएर। उहाँ किन्न लाग्दै हुन्छ के हो?
होइन, किन्ने त खोजेको मैले पनि 5000 त दिइसकेँ।
अब त्यो त कुरो मिलेन होला नि त अनि।
म भाइले अलिकति झुटो बोल्नुभयो कि 8-9 हजार दिन्छु भनेर चाहिँ
झुटो बोलेको।
अरूले भनेको थिएन मिल्ने कुरो
ल ल ल मिलाएर बेच्नुहोस्, मिलाएर किनबेच गर्नुहोस् है।
हामीलाई पनि व्यापारी।
ल म अब यता छिरेँ ल। ल यतातिर यी बहरहरू चट्ट। अब यी अहो ठ्याक्कै यो त जोत्ने बेला गोरु पो रहेछ त नि।
हजुर होइन, यो उहाँहरू।
कसको, हजुरको हो? ए उहाँहरूको। ल टक्क यो जोत्ने बेला गोरु तपाईँको हो?
हजुर, यो मेरो हो।
नमस्ते नमस्ते, हजुरको परिचय दिनुहोस् न, नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार। मेरो नाम रवि शाह।
रवि शाह।
हजुर,
ए अलि यता आइदिनुहोस् ल। ए यो गोरु तपाईँ ल्याउनु भएको?
मैले ल्याएको हो,
कतिवटा ल्याउनु भयो?
दुईवटा ल्याएको।
दुईवटा।
हजुर,
आज बजार मन्दी छ कि क्या हो?
आज मन्दी नै छ।
किन यस्तो मन्दी भयो हौ
यो मौसमको कारणले पनि हो। अब मान्छेहरू त्यो खेतीपातीमा लागेका छन् सबैजनाहरू अहिले।
मौसमको?
अब बर्खाको बेला यस्तै हरेक सालै।
अनि तपाईँले त चट्ट चाहिँ नि यो अब खुरुखुरु जोत्ता हुने गोरु ल्याइदिनु भएछ नि त।
अब के गर्नु, अब पैसाको आवश्यक परेपछि ल्याउनै पर्यो।
होइन होइन, मैले भन्न खोजेको जस्तो किन्ने चाहिँ तपाईँसँग किन्ने ग्राहकहरूले पनि लगेर टक्क जोत्न थाल्दा भइहाल्ने रहेछ नि त।
भइहाल्छ भइहाल्छ, तर किन्ने ग्राहकै छैनन् अहिले यतिखेर बजारमा सबै मान्छेहरू।
आज ग्राहकै हुनुहुन्न है, आज गाह्रो छ बजार।
ग्राहकै छैन। साह्रो।
ए कति बजी आइपुग्नु भएको थियो?
बिहान 8 बजे पथरी।
कहाँबाट ल्याउनु भएको? पथरीबाट। ए ल धन्यवाद है। ल यता हाम्रो काकाले फेरि ट्याक्क दुईवटा। काका नमस्ते, हजुरको परिचय दिनुहोस् न काका।
नमस्कार, मेरो लोकनाथ तिमसिना।
लोकनाथ तिमसिना।
हजुर, मेरो
यो तपाईँको दुईवटा आज बिकेन?
आज बिकेन,
आज भनेपछि बसाइ हुँदैछ।
आज यस्तै ठन्डै छ।
कहाँदेखि ल्याउनु भयो काका?
मैले उर्लाबारी।
उर्लाबारीबाट।
हजुर,
तपाईँ व्यापार गर्नुहुन्छ?
बजारको दिन बुधबार बुधबार,
यो बुधबार बुधबार चाहिँ ल्याउनुहुन्छ, अरू दिन ल्याउनु हुँदैन?
अरू दिन बजारै लाग्दैन, अब बर्खा पनि लाग्यो।
अरू बजार लानुहुन्न?
अरू बजार मङ्गलबारे।
मङ्गलबारे लानुहुन्छ। कति राख्नुभयो काका यसको?
यसको 40।
40 टक्क। कसैले 40 दिए लग्ने, खुत्रुको जोत्न थालिहाल्ने।
जोत्न थाल्यो, जोतीवरी तयारी छ,
तयार भएको तर किन्नै आइदिएन नि बितो।
किन्ने आइदिएनन्, के गर्नु, गोरु भोकाइसके, अब घाँस छैन बजारमा।
गोरु भोकाइसके चट्ट चाहिँ नि अब तपाईँको किन्ने मान्छे लगेर चाहिँ घाँस टक्क खोले खुवाएर चाहिँ मेलो लाउँदा भइहाल्ने। ए
हुन्छ त, अब बर्खा लाग्यो, असारको दिनमा अब लगाएर जोत्दाखेरि हुन्छ नि त।
हजुर, कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ काका पेसा?
भयो 15-16 वर्ष।
15-16 वर्ष। यो जस्तो दमक बजार कहिलेदेखि लागेको यो पशुहाट?
पशु हाटको त खै अब लागेको चाहिँ कहिलेदेखि हो, 15-16 वर्षदेखि चाहिँ हामी दैनिक आइरहेछौँ, लागिरहेछ।
30-40 वर्ष भइसक्यो है।
अगाडि
अहिले के छ दमकको बजार अलिक खस्केको हो कि सबैतिरको यस्तै हो अवस्था?
अहिले यो खै कारण पनि अब बर्खाको कारणले पनि होला, अलिक अब यतिखेर डाउन हुने नै समय हो, खच्केकै छ।
हजुर,
हिजो अस्ति चैत वैशाखमा भन्दा अहिले धेरै डाउनै छ।
अलि धेरै खसेको छ है।
हजुर,
ए बिक्न त बिक्छ होला भरेसम्ममा, अब एकछिन चाहिँ कुर्न पर्ने भयो।
बिक्छ बिक्छ, तलमाथि दाम तलमाथि हुन्छ, बिक्छ बिक्न त।
कतिसम्म आयो भने चाहिँ हुत्याइदिने विचार गर्नुभयो त?
40 भनेको 35सम्म आयो बेच्नुपर्छ।
हुत्याइदिइहाल्ने।
हजुर,
अझै घटाउनु न अब अलिकति छ भने
ओ किन्न आइसक्नुभयो यहाँ।
घटाउनु अब धेरै घटाएर त अब आफूलाई पनि पोसाउनु पर्यो।
तपाईँ दिइहाल्नु मन हुन्छ भनेदेखि होइन, तपाईँ पनि नेपाली, म पनि नेपाली, पाहाडको मान्छे होइन होइन, 27,000मा दिनु नि त।
हजुर हजुर, होइन त्यसो चाहिँ नगरौँ होला, त्यसो चाहिँ नगरौँ।
कहाँ पैसा?
भोलिको कुरो हुँदैन नि त भाइ।
होइन होइन, त्यो चाहिँ नगर्नु।
होइन, तपाईँले क्याप टोपी लगाएर पारीको जस्तो देख्नु भएको, मान्छे कालो हुन सक्छ नि त, होइन?
होइन, तपाईँलाई क्याप टोपी लगाएर होइन, सक्छ,
ए त्यो पनि खराब।
हस् काका, धन्यवाद है। ल बिक्छ होला। अब यो बजारमा अलिकति अब दाम तलमाथि गर्ने त भइहाल्छ, त्यो स्वाभाविकै हो।
भइहाल्छ। होइन, अब जति माग्यो त्यतिमा लाँदैन, अलिकति घटबड भइहाल्छ
चित्त बुझ्यो भने ठेलठाल पारिहाल्ने। ए हो, व्यापारी हो।
व्यापारी।
ल हस् काका है, हस् ल। यो ए हेर्नु होला, यो चाहिँ सम्भवतः मलाई लाग्छ यो अब किनबेच भइसक्यो होला यिनीहरू। यो ठुलो ठुलो गाईहरू छ, यो अब सम्भवतः पारीतिर जाने होला अथवा कता लाने होला, व्यापारीले लानु भएको छ। अब यो हेर्नुहोस् है, दमकको पशु बजार चाहिँ यो हो। ए देख्नुभयो नि। ए यतातिर यो गाईहरू गोरुहरू छ। अब यो म तपाईँलाई अझै अब यो अलिकति बाहिरतिर देखाउँछु। म अहिले अब निस्किसकेँ होइन, सरर अब दमकको यो चाहिँ बजार मैले तपाईँलाई देखाएँ, अघि पनि देखाएँ। अब यो पर पर पनि बाख्राहरू बाँधिराखिएको छ, यहाँ पनि बाख्राहरू धेरै छ होइन। मैले तपाईँलाई देखाउँदै आएँ। हाम्रो भाइ बाख्रा बेच्नु बसिरहेछ। कतिवटा बाख्रा ल्याइयो? कतिवटा बाख्रा ल्याउनु भयो?
तिनवटा ल्याएको छ।
नमस्ते, परिचय दिनुहोस् न, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते हजुर, नाम मेरो फजिर मोहम्मद हो,
फजिर मोहम्मद। कहाँदेखि आउनुभयो नि?
बेलबारीबाट।
हजुर, बेलबारी।
बेलबारी।
तिनवटा मात्रै ल्याउनु भएको?
गाईहरू व्यापार गर्छु कि, अनि
ए यो पनि थपेको?
यो चाहिँ अब भेटिहाल्यो, किनेर ल्याएको थिएँ।
थपना। बिक्री भएन?
छैन सर,
ए बिक्छ होला। ल
म व्यापारी होइन नि त, गाईको यो गाई व्यापारी हामी। अब
ल, कतिवटा गाई ल्याउनु भएको थियो?
गाई ल्याएको थिएँ 8-9 वटा बेचेको,
बेच्नुभयो? अब यो तिनवटा बाख्रा बाँकी रह्यो। ए ल बिक्छ होला, एकछिन कुरौँ होइन। ल कति वर्ष अगाडिदेखि व्यापार थाल्नुभयो नि?
13 वर्षदेखि।
13 वर्ष अगाडिदेखि। ए यो बजार 13 वर्षदेखि आउँदै हुनुहुन्छ।
हजुर,
कस्तो छ अहिले बजारको अवस्था, के छ?
राम्रो छ,
राम्रै छ, ठिकै छ।
ठिकै छ।
ए ल धन्यवाद है। ल ए यता यहाँ चट्ट चाडा पाँचवटा चाहिँ चट्ट सानो सानो टक्क परेको बोकाहरू राख्नु भएको छ। ए टक्क चाडा पाँचवटा। कतिवटा ल्याउनु भयो दिदी? नमस्ते हजुर। ल यो चाहिँ अब बजार म निस्किएँ अब म सर अब दमक बजारबाट। ल अब म निस्किएँ, बजारबाट निस्किएँ अब।
आउनु भएको नि
हजुर ल ए
सानो न मेरो
ल यहाँ ए व्यापार चाहिँ यो लानु त्यो लानु भन्ने हुँदैछ होइन।
यो पनि त्यत्रै।
यसरी चट्ट यहाँ बोकै बोका साना साना। लु यसले त अनि देखायो त बेहोरा। लु कतिवटा ल्याउनु भयो दाजु?
हजुर, टाढा छन् हौ।
कतिवटा ल्याउनु भयो? नमस्ते नमस्ते।
नमस्ते।
किन्नु भएको कि बेच्न आउनुभयो?
यो बेच्नै आएको,
कहाँदेखि ल्याउनु भयो नि?
यो पूर्वबारी 9
कोर्लाबारीबाट। व्यापारै गर्नुहुन्छ तपाईँ?
होइन, व्यापार होइन, घरकै हो।
घरको हो, तर बिकेन आज? हो आउनुभयो ट्याक्कै किन्नलाई।
कति हाल्नु त? जोडीको 12,
ल यो चाहिँ अब यहाँ यसरी कारोबार हुँदैछ। ल चट्ट सानो सानो टिक्क परेको।
पाठी बोको, यो बोको पाठी पनि लानु मिलाएर
ल व्यापार यस्तो छ है यहाँको। बिक्छ होला, आशा गरौँ होइन।
ठिक छ होला, आशा गरौँ होइन।
ल ल दाजु है त। ल ल म चाहिँ निस्किएँ अब यहाँबाट है त, यो पशु बजारबाट टक्क निस्किएँ। ए हेर्नु होला यहाँ टक्क बाख्रा बस्छु। यो यहाँ चाहिँ तपाईँको बाख्रा पाठा, गाई भैँसी, पाडापाडीहरू होइन सबै थोक पाइन्छ है यो बजारभित्र। तपाईँ पनि नजिकै दमकको नजिक अथवा कहीँबाट चाहिँ यसरी वस्तु बाख्रा किन्न आउनुहुन्छ भने चाहिँ दमक आउनु होला, तपाईँले राम्रो मूल्यमा पाउन सक्नुहुनेछ है। ल